नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर विमला राई पौड्याल। उहाँ राष्ट्रिय सभा सदस्य हुनुहुन्छ, एउटा अनुभवी पनि व्यक्ति हुनुहुन्छ, किनभने उहाँ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य पनि र समग्रमा नेपालको योजना, त्यसका प्रशासनिक संयन्त्र, योजनाहरू कसरी बन्ने गर्छन्, त्यसमा कार्यान्वयन पक्ष कसरी फितलो हुन्छ, यी लगायत केपी ओली नेतृत्वको सरकारले अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा आफ्नो नेतृत्वमा एउटा नारा अघि सार्नु भएको छ, समृद्ध नेपाल सुखी नेपाली। उहाँको त्यो एउटा सपना छ। त्यो सपना साकार पार्नका लागि हाम्रा विभिन्न खाले संयन्त्र, राजनीतिक संयन्त्र, प्रशासनिक संयन्त्र, योजना अनि योजनाविदहरूको जुन खालको क्षमता छ अनि स्थानीय प्रदेश, यी विभिन्न खाले राजनीतिक र प्रशासनिक अनि त्यससँगै राजनीतिक संयन्त्र अर्थात् सरकारका पनि कुरा छन्। समग्रमा यो कार्यान्वयन सम्भव छ, कसरी सम्भव होला, सम्भव नभए के होला र विकास भएको घटनाक्रमले के सङ्केत गर्छ, समग्र राष्ट्रिय राजनीतिलाई समेत केन्द्रमा राखेर डेभलपमेन्टसँग सम्बन्धित रहेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। डाक्टर साहब, म कहाँबाट प्रारम्भ गरौँ भने तपाईँलाई एउटा राजनीतिक वृत्तको मानिस भन्दा पनि तपाईँ राष्ट्रपतिबाट मनोनित राष्ट्रिय सभा सदस्य हुनुहुन्छ।
हजुर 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 हो
समग्रमा तपाईँले यो देशको एउटा राष्ट्र प्रमुखबाट नियुक्त हुनुको अर्थ यो देशको समग्रमा राष्ट्रलाई हेर्ने तपाईँको दृष्टिकोण बन्नुपर्छ।
हजुर
एउटा पार्टीको एउटा वृत्तमा राखेर म हेर्दिनँ।
एकदम हजुर
तपाईँ राष्ट्रिय योजना आयोगको पूर्व सदस्य पनि।
हो
हामी सबभन्दा मार कहाँ खायौँ भने हाम्रो देश विकास हुन सकेन, नेपालीहरू बडा दुखी भए, विदेश जानुपर्ने अवस्था छ गुजाराका लागि, ब्रेन ड्रेनको अवस्था छ।
हजुर हो
तपाईँ योजना आयोगमा बसेर काम पनि गर्नुभयो विगतमा। समृद्ध नेपाल सुखी नेपाली है कि प्रधानमन्त्रीले बडा पपुलर नारा छ, यो हुन सक्यो भने धेरै राम्रो, काहीँ न काहीँ हिजोको असफलताबाट देशलाई अन्यत्र मोड्न सम्भव छ भन्ने एउटा सन्देश पनि जान सक्ला।
हजुर
तर सम्भव छ जुन कुरा उहाँले कल्पना गर्नुभएको छ, जुन खालको हाम्रो संयन्त्र छ, प्रशासनिक, राजनैतिक, योजना, साधन र स्रोत, यी सबै हेर्दा त्यो भित्र अलिक गुह्य कुरा भन्छ नि, त्यो बताइदिनुहोस् त, तपाईँले के देख्नुभयो, के भोग्नुभयो, कस्तो लाग्छ तपाईँलाई? यहीँबाट प्रारम्भ गरेँ कृपया।
हजुर। सर्वप्रथम त धन्यवाद, यो एकदमै महत्त्वपूर्ण कुरा यहाँले राख्नु भएको छ। सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपालीको जुन सपना छ, यो सपना सम्भव नबनाउने हो भने यत्रो 30 वर्षको लडाइँ किन? यो हामीले जति धेरै राजनीतिक रूपमा लड्यौँ, अहिले नेपाल चाहिँ जुन ठाउँमा आएको छ राजनीतिक रूपमा एउटा चाहिँ स्थिर सरकार बनाएर जनताबाट प्रतिनिधि भएका मान्छेहरूले, जनताकै प्रतिनिधिहरूले लेखेको संविधान राखेर अगाडिपट्टि यति धेरै अब परिवर्तन, राजनीतिक परिवर्तनहरू भएका छन्, गणतन्त्रका कुरादेखि लिएर हाम्रो सङ्घीयताका कुराहरू यति धेरै के का लागि त यदि सम्भव हुँदैन भने? त्यो भएर यो सम्भव छ पनि, सम्भव हुनु पनि पर्छ। अब हामीले प्रश्न नै यो सम्भव छ भन्ने भन्दा पनि how do we make it possible भन्नेतिर जानु पर्यो। हामी कसरी यसलाई सम्भव बनाउन सक्छौँ भन्नेतिर जानुपर्छ जस्तो मलाई लाग्छ।
मैले सानो दृष्टान्त दिन्छु यहाँलाई, किनभने केपी ओली नेतृत्वमा जब सरकार बन्यो मानिस यति खुसी थिए, यति मानिसका आकाङ्क्षा, किन जनआकाङ्क्षालाई उहाँहरूले विभिन्न ढङ्गले हामी यो गर्छौँ त्यो गर्छौँ भनेर भन्नुभएको छ नि चुनाव अगाडि, तपाईँ आफै पनि यसो सम्झनुहोस् त।
हजुर हजुर भन्नुहोस्। हजुर हो हो हजुर
तर कास्टिङ भन्छ नि, छनक पनि भन्न सकिन्छ नेपाली भाषामा, एकदम ठेट भाषामा छनक त्यति यसकारण राम्रो देखिएन।
कास्टिङ
हरिबिजोग छ देशको, हेर्नुहोस् त, सारा त्यो विकासका पूर्वाधारहरू त्यस उप कुनै ध्यान दिएको छैन, मानिसमा आक्रोशजन्य भावहरू व्यक्त हुन्छन्, सामाजिक सञ्जाल, आम सञ्चार माध्यममै पनि त्यस्तो नकारात्मक धारणा बढेर गएको छ। यो त यति ठुलो परिवर्तन नेपाली जनले आश गरेका र त्यो आशालाई सम्बोधन होला भन्ने मानिसले महसुस किन गरेका थिए भने कम्युनिस्ट भन्नेहरूलाई यो देशमा बहुमत नेपाली जनले प्रदान गरेको छ। तर यो अन्तिम अस्त्र भनेर भन्छ कि यसले पनि सक्ला जस्तो छैन है। त्यो नकारात्मक धारणा के काठमाडौँको सामान्य त्यो खाल्डाखुल्डी पूर्णलाई समेत प्रधानमन्त्रीले मन्त्रीलाई भनेको, तर त्यो काहीँ केही भएको छैन।
प्रधानमन्त्रीले
तपाईँ ठाउँ ठाउँमा जानुहोस् त, मान्छे धान रोपिरहेछन्, यो सरकारलाई खिज्याइरहेछन्, त्यो मतदाता हो नि तपाईँहरूका।
हो
तर भएको छैन? बताउनुहोस् त, यो कसरी सम्भव छ?
यस्तो छ सर, मलाई कस्तो लाग्छ भने नि, मेरो आमाले भन्नुहुन्छ, म त्यो दृष्टान्त, तपाईँले एउटा दृष्टान्त दिनुभयो, म पनि एउटा दृष्टान्त दिन्छु।
कृपया।
मेरो आमाले के भन्नुहुन्छ भने जब ठुलो खालको दशा लाग्छ नि, त्यो दशा लाग्ने बेलामा मान्छेलाई बेसकन हल्लाउँछ अरे यो भूग्रहहरू के केहरू हामीले भन्छौँ नि, शनि दशाको नि के दशा हुन्छ, अनि बिचमा शान्त हुन्छ अरे, अनि फेरि छोड्ने बेलामा हल्लाउँछ अरे कि। हाम्रो देश बेथिति नै बेथिति भएको देश हो। विकासको पक्षमा हेर्ने हो भने, विकासको पक्षमा, सुशासनको पक्षमा हेर्ने हो भने अरू राम्रा कुराहरू धेरै, तर 30 वर्षसम्म हामीले बेथिति बसाएका छौँ है।
यो 46 अघिको 30 वर्ष भन्नुभयो कि 46 पछिको?
46, अब त्योभन्दा अगाडि त राजाको शासन भइहाल्यो, मैले त जनताको शासन हो, जनताको शासनको कुरा गर्छु।
46 पछिको तपाईँले कुरा गर्नुभयो, ठिक,
राजाको शासन त हामीले अब छोडिसक्यौँ, त्यो कुरा गर्नु जरुरी छैन, किनभने हिजो हामीलाई त त्यसरी पछि पुरानो भयो।
पुरानो भयो।
बेथिति बसेको छ। अब राजनीतिक अस्थिरताको कारणले पनि बसेका छन् कति बेथितिहरू, आफू त्यहाँ सधैँभरि भइँदैन, जति बेला भइन्छ त्यति बेला गरौँ भन्ने। कर्मचारी तन्त्रमा पनि थुप्रै बेथितिहरू छ। अब यो बेथितिहरूलाई थितिमा नढालिकन यो समृद्ध नेपाल, सुखी नेपाली बन्दैन। यो थितिमा लैजाँदाखेरि हल्लिन्छ, मैले त्यो देखेको छु। अहिले बेथिति यति धेरै सबै ठाउँहरूमा छ। तपाईँको त्यो जस्तो अब तपाईँ भन्नुभयो खाल्डाखुल्डी, खाल्डाखुल्डी अहिलेको सरकार आएर बनेको होइन, धेरै अगाडि नै बनेको हो। हामीले राम्रोसँग बाटो बनाएनौँ होइन, त्यो अब बाटोमा पनि धेरै पोलिटिक्स भएको छ नेपालमा। अनि बाटो बनेका बाटोहरू कमसल छन्, प्रत्येक वर्ष यस्तै हुन्छ, त्यो खुल्टो हुन्छ। अब जनताको स्वाभाविक रूपमा, म पनि जनता भएर सोच्छु, स्वाभाविक रूपमा थायी सरकार आइसकेपछि यो पुरिन्छ भन्नु हो, तर भर्खर 4-5 महिना हुँदैछ, अनि यो योजना प्लानहरू भनेका पहिलाकै वर्षका अहिले इम्प्लिमेन्टेसन हुँदैछन्, त्योभन्दा अगाडि त अर्को योजना त बनिसकेको छैन। संयन्त्र त्यही छ काम गर्ने। अलिक चाँडै नै नकारात्मक कुराहरू बढी हाम्रो एक्सपेक्टेसन, मैले यसलाई पनि नकारात्मक पनि भन्दिनँ, हाम्रो जे हामीले एक्सपेक्ट गरेका छौँ नि सरकारमा, त्यो एक्सपेक्टेसन निकै धेरै छ, निकै धेरै बढी भएको र छिटो समयमा सबै चिज फिक्स होस् भन्ने हामीले सोच्या हो कि जस्तो मलाई लाग्छ। एउटा है बेथिति छ, सबै ठाउँमा भएको बेथितिलाई थितिमा लैजाँदाखेरि स्वार्थको बाजो हुन्छ। धेरै हामी सबै हाम्रो आफ्ना आफ्ना हाम्रा आफ्ना स्वार्थ छन्, व्यक्तिगत स्वार्थहरू छन् हाम्रा, हामी आफू कुनै कुनै कारोबारमा बसेका छौँ त्यहाँ हाम्रा स्वार्थ छन्, राजनीतिमा बसेका छौँ त्यहाँ हाम्रो स्वार्थ छ, सबै स्वार्थको बाजो हुन्छ। अनि त्यो थितिमा लैजाँदाखेरि अलि हल्लिन्छ, यो हल्लिएको हो भन्छु मैले एउटा है। अर्को अब म त्यो भनेर सरकार एकदमै अब यो 4-5 महिना भइसकिसक्यो केही गरेन, तर समय छोटो छ गर्न सक्दैन भन्ने पक्षमा पनि छैन।
हेर्नुपर्छ, हेर्ने समय छँदैछ अझै,
सरकारले हेर्ने समय पनि छ र गर्नु पनि पर्छ। त्यो हिसाबमा कतिपय कुराहरू चाहिँ मैले अस्ति हाम्रो सांसदहरूको मिटिङमा, प्रधानमन्त्रीज्यूसँग एउटा सांसदहरूको मिटिङ थियो, त्यसमा पनि मैले प्रधानमन्त्रीज्यूलाई पनि भने, तपाईँले बाटोमा भएका खाल्डाखुल्डी पुर्न यातायात मन्त्री र यातायात मन्त्रालयको सचिवलाई बोलाउनु पर्छ भने मन्त्रालयको काम के हो? किन आफ्नो काम टाइममा नगर्ने? मतलब त्यो खालको कुराहरू छ। एकातिर जुन काम जसको जिम्मेवारी हो उसले नसुतिकन गर्न पर्यो, त्यो भएको छैन, कार्यान्वयन भएको छैन हो, त्यो व्यथिति छ।
तर कार्यान्वयन पनि भएन। प्रधानमन्त्रीले भन्दा पनि अहिलेसम्म भएन भनेपछि त्यो मन्त्री, त्यो सचिव उप के हुन्छ, के भन्ने हामीले अथवा मानिसले भन्ने विषय।
के हुन्छ? तर अब यस्तो छ, अब मैले अघि नै भने नि, बनेका योजनाहरू, बनेका स्रोत, बनेका साधन, रहेका कर्मचारी भनेका पुरानै लिगासीबाट आएका छन् कतिपय कुराहरू। सबै ठाउँहरूमा हामी चाहिँ हाम्रो यो सरकारी संयन्त्र कस्तो छ भने फेरि अहिले अब त्यसलाई पनि तोड्नुपर्छ कि हामीले एउटा व्यथिति त्यहाँ पनि छ, त्यसलाई पनि तोड्नुपर्छ। कस्तो छ भने तपाईँ एउटा काम गर्न भन्नुहोस्, निर्देशन दिनुहोस्, उसले 10वटा काम देखाउँछ तपाईँलाई, यो यो कारणले चाहिँ यो गर्न मिल्दैन भन्छ, जबकि यो काम गर्ने भनेपछि
तर त्यसो भए तापनि ऐन कानुन देखाउँछ।
हजुर यो यो कारणले हुँदैन भन्छ। अब यो यो कारणले हुन्छ भन्ने खालको सोच विकास गर्न पनि जरुरी छ। अब अहिले इमिडिएटली मलाई चाहिँ अब जस्ट क्विकली भन्नुपर्दाखेरि थुप्रै ठाउँमा व्यथितिहरू भएको ठाउँमा त्यसलाई सिस्टममा ल्याउन, थितिमा ल्याउन समय लाग्छ। अनि केही निर्णयहरू, केही कामहरू जनताले नरुचाउने खालका पनि हुन्छन्, किनभने हामी अभ्यस्त भएका छौँ एउटा सिस्टममा। यो अभ्यस्त भइसकेको सिस्टमलाई चाहिँ अलिकति ट्र्याकमा ल्याउँदाखेरि कतिको पर्सनल स्वास्थ्य पनि, के अरे हाम्रो व्यक्तिगत स्वार्थ पनि बाजिन्छ, कतिको हाम्रो राजनीतिक स्वार्थहरू पनि बाजिन्छन्। त्यो भएर अलिकति नकारात्मक सन्देश जानु, अलि डराउनु, अलि उ गर्नु एकातिर छ। अर्कोतिर ठुलो एक्सपेक्टेसन छ, बलियो सरकार छ, राजनीतिक स्थिर छ, ठुलो एक्सपेक्टेसन छ। अब त्यसलाई चाहिँ तुरुन्तै पुरा होस् भन्ने सबैले चाहन्छ, त्यो पुरा नहुनुको कारण अर्को छ होइन, त्यो भएर पनि नकारात्मक कुरा आइरहेको छ। र अर्को चाहिँ मैले अघि नै भने हाम्रो सिस्टमहरू कर्मचारी तन्त्र, हाम्रा योजनाहरू, योजना अनुसार कार्यान्वयन गर्ने हाम्रा पद्धतिहरू, एउटा अब ऐन बनेपछि त्यसलाई कानुनले काटेको छ, त्यसलाई अर्कोले काटेको छ, अलि अर्कोले काटेको छ, त्यो मिलिरहेको हुँदैन कतिपय ठाउँहरूमा। त्यस्ता कारणहरूले पनि अलिकति चाहिँ चिन्तित बनाएको चाहिँ छ र यो चिन्ता हुनु, यो चासो हुनु मैले नकारात्मक चाहिँ भन्दिनँ।
तपाईँले एउटा के विषय उठान गर्नु भने स्थिर सरकार, बलियो सरकार भनेर भन्नुभयो होइन, तर यो सरकार बलियो छ भन्ने आधार कमजोर कहाँबाट देखिन्छ भने कार्यान्वयन पार्ट हेर्नुहोस् है, चिकित्सा शिक्षा विधेयक आयो तर सरकार खुट्टो कमाइरहेछ हगि।
हो, बलियो सरकार छ। हो, हजुर, आयो।
एक, दुई, प्रतिपक्ष र सरकार ठ्याक्कै आम्ने सामनेको अवस्थामा भिडन्तको तयारीमा हो कि जस्तो त्यस्तो आवाज दिने प्रयास भएको छ। प्रधानमन्त्रीले ए बाबा म एक्लो भएँ, तपाईँहरू आफू पनि प्रतिवाद गर्नुहोस् न, मैले मात्रै गर्ने हो भनेर प्रधानमन्त्रीले एउटा आन्तरिक बैठकमा भनेको कुरा आम सञ्चार माध्यममा पनि आयो। यसको अर्थ बहुमत हुँदैमा, जनताले मत दिँदैमा सजिलो रहेनछ। नेपालको राजनीतिक स्थिरता र विकासको जो हामी कल्पना गर्छौँ, ड्रिम भन्छ नि, त्यो सपना बडा अप्ठ्यारो, अधुरो, त्यस्तो अवस्थातर्फ उन्मुख छ भन्ने एउटा ज्वलन्त एउटा प्रमाणको रूपमा मैले दिइहालेँ। बताउनुहोस् त यो चिकित्सा शिक्षा विधेयकबारे।
होइन, यस्तो छ हजुर, यो पनि व्यथितिबाट थितिमा जान खोजेको मात्रै हो मैले भनेको। मलाई कस्तो लाग्छ भने हजुरले भन्नुभयो नि बलियो सरकार हुँदैखेरि चलाउन सजिलो छैन, त्यो म मान्छु। किनभने अहिले त झन् दुईटा पोलिटिकल पार्टीहरू एक ठाउँमा आएर भर्खर बनेको राजनीतिक पार्टी पनि नयाँ भयो, त्यो हिसाबमा सरकार पनि नयाँ भयो, त्यो पनि छ एउटा पाटो त हो। प्रधानमन्त्री एक्लै नै हुनुभएको भन्ने पनि मलाई लाग्दैन। उहाँको एउटा दूरदृष्टि छ, उहाँको एउटा चाहिँ सपना पनि छ। उहाँ धेरै राम्रो, धेरै प्रतिबद्ध भएको, धेरै अनुभवी राजनीतिज्ञ हुनुहुन्छ। तर सट्ट अहिले बाहिरबाट हेर्दाखेरि चाहिँ उहाँको वरिपरिको मान्छेहरूले भाका नटिपेको भन्छौँ नि हामी, बाबुआमाले सिकाएको कुरालाई भाका नटिपेको भन्छौँ, काइन्ड अफ त्यो गर्न नसकेको हो कि जस्तो पनि देखिन्छ।
बुझेन, बुझ्नलाई यो समस्या रह्यो।
मलाई त अहिले नै तुरुन्तै त्यस्तो धेरै खुट्टा कमाएको जस्तो पनि लाग्दैन। चिकित्सा विधेयकको कुरा गर्नुभयो तपाईँले, यहाँ पनि थिति नै बसाउन खोजेको हो। जस्तो माथेमा कार्यदलले दिएको जुन प्रतिवेदन छ त्यो असाध्यै राम्रो छ। स्वस्थ भएर बाँच्न पाउने सबै नेपालीको अधिकार हो। मेडिकल शिक्षा चाहिँ काठमाडौँमा मात्रै थुप्रिँदाखेरि अप्ठ्यारो भयो, लग ठाउँ ठाउँमा पुर्याउ, त्यो पनि राम्रो छ होइन। गुणस्तरयुक्त शिक्षा होस् भन्ने त्यसले एउटा ध्यानाकर्षण गराएको छ सरकारको, अप्ठ्याराहरू यहाँ यहाँ छन् भनेर देखाएको छ, अब यसरी अगाडि जान सक्छौ भनेर देखाएको छ। तर एउटा प्रक्रिया हुन्छ, त्यस्ता कार्यदलले दिएका रेकमेन्डेसन्सहरूलाई चाहिँ इम्प्लिमेन्टेसन कार्यान्वयनमा लैजानको लागि पहिलो प्रक्रिया भनेको त विधेयक नै बनाउनुपर्छ। हिजोका 15चोटि डाक्टर केसीले किन अनसन बस्नु पर्यो त भन्दाखेरि यो त्यति सजिलो थिएन यो विषय भन्ने खालको कुरा त हिजोका उसले पनि देखिन्छ र अहिले पनि त्यो अप्ठ्यारो परेको छ। तर मलाई के लाग्छ भने माथेमा कार्यदलले दिएको जुन प्रतिवेदन दिएको छ त्यसले शिक्षा क्षेत्रमा गर्नुपर्ने सुधारहरू यी छन् है भनेर ध्यानाकर्षण गराएको छ। त्यो ध्यानाकर्षणलाई लिएर अब सरकारले विधेयक बनाउनुपर्छ। तर अब हाम्रो कुरो के छ भने त्यति बेला चाहिँ प्रेसरमा आएर छोटो समयका सरकारले धेरै सम्झौता गरेका छन्। छोटो समयमा सजिलो के हुँदो रहेछ भने नि अप्ठ्यारो देशलाई धेरै पर्ने, सजिलो के हुँदो रहेछ भने तपाईँ प्रतिबद्धता गरिदिनुहुन्छ, कार्यान्वयन तपाईँले गर्नु पर्दैन, तपाईँले हिँडिहाल्नुहुन्छ नि त। अब अहिलेको सरकारलाई मैले अप्ठ्यारो के देख्छु भने जे प्रतिबद्धता गर्छ उसले त कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन नगरिकन भाग्न पाउँदैन, किनभने अहिलेको त बलियो सरकार छ, 5 वर्ष त यसले काम गर्नै पर्छ। 5 वर्षपछि जनताले मूल्याङ्कन गर्लान् काम गरे कि गरेन भन्ने कुरा। भनेपछि त्यो शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा भएका व्यथितिहरूलाई एक एक गर्दै कार्यदलकै रेकमेन्डेसन अनुसार सच्याउँदै जाने काम त छ, तर त्यसको पनि एउटा विधि हुन्छ। त्यो विधि भनेको अब विधेयक पार्लियामेन्टमा ल्याउने, विधेयकमा पास गर्ने र जुन कार्यदलले भनेको छ नि एकदमै बलियो खालको एउटा संयन्त्र बनाऊ र त्यो संयन्त्रले चाहिँ यो व्यथितिहरूको अन्त गरोस्, काम गर्ने संयन्त्र भनेर जुन भनेको छ कार्यदलको रिपोर्टले, त्यो अनुसारको एउटा संयन्त्र बनाउने अनि असाध्यै राम्रो प्रतिबद्धता भएका जुझारू खालका डाक्टर केसी जस्ता मान्छेहरू पनि त्यो आयोगमा राख्ने र त्यसपछि त्यो आयोगले चाहिँ कामै गर्ने भन्ने खालको हिसाबमा आएको छ यो। अब कस्तो हुन्छ भने प्रतिपक्षलाई त जहिले पनि, अब मैले भर्खर सिकेको, म राजनीतिबाट आएको होइन, मैले भर्खर सिकेको के सिक्छु भनेदेखि, के सुन्छु भनेदेखि सत्ता भनेको पक्षको अरे होइन, के अरे सरकार भनेको पक्षको, सत्ता पक्षको, संसद भनेको प्रतिपक्षको भन्दा रहेछन् होइन। अब त्यही भएको हो कि अब त्यो संसदमा ल्याएर छलफलै गर्न नदिने हो त्यो विधेयक भनेदेखि त कसरी हामीले देखेको गुणस्तरयुक्त स्वास्थ्य सबै जनतामा पुर्याउने, सर्वसुलभ शुल्कमा पुर्याउने भनेर त कसरी पास हुन्छ र? त्यो भएर अहिलेको टसल जुन तपाईँले भन्नुभएको छ नि, यो पनि एउटा हिसाबमा हेर्दाखेरि स्वार्थमा बाजिएको टसल पनि हो, प्रतिपक्षीको पनि स्वार्थ छ, अब सत्तापक्ष पनि सबै स्वार्थविहीन मान्छेहरू छैनन्, स्वार्थमा बाजिएको टक्कर पनि हो। एउटा चाहिँ मनसाय राम्रो भए पनि काम गर्न नपाएको अवस्था पनि हो अहिले चाहिँ, किनभने विधि फलो गर्नुपर्छ। डाक्टर केसीले उठाउनुभएका सवालहरूमा कुनै त्यो मतभिन्नतै छैन, तर विधि भनेको त फेरि पनि एकजना मान्छे अनसन बसेर विधेयक बनाउने होइन कि एकजना मान्छे अनसन बसेर ध्यानाकर्षण गराउने हो र ध्यानाकर्षण भएको विषयलाई संसदमा आएर संसदमा ल्याएर विधेयक बनाउने हो नि त। त्यो पनि त थिति नै हो नि त। फेरि अब फेरि बेथितिबाट थेतीमा, मैले अघि नै भने यो अप्ठ्यारो स्थिति अहिले भनेको चाहिँ बेथितिबाट थितिमा जाँदाखेरिको स्थिति हो र यो धेरै लामो रहन्छ जस्तो मलाई लाग्दैन।
सरकार जनताको सरकार है कि जनताबाट निर्वाचित, त्यो जनताबाट निर्वाचित सरकारले जनताको के के विषय सरोकारको विषय हो भन्ने बारेमा त मनन गर्नुपर्ने, विवेक प्रयोग गर्नुपर्ने नि।
सरकार हो।
एउटा चिकित्सक आमरण अनसनतर्फ अर्थात् जीवन मरणको दोसाँधमा पुग्ने बेलासम्म पनि बार्गेनिङ के होला कसो होला यसरी गर्नुपर्ने यो अवस्था यो के को उपज हो? यो हाम्रो देशको एउटा बडा विचित्रको अवस्था देखिएको छ।
यस्तो छ कि भण्डारी सर, त्यो हिसाबमा हेर्दाखेरि अब आम जनता भएर हेर्दाखेरि एउटा जनता मर्न लागेको छ, राम्रो कुरा उठाएको छ, उसको आवाज चाहिँ सुनिदिइहाल्नु पर्यो भन्ने लाग्छ। तर दूर यो के भन्छ नि, छोटो अवधिलाई हेरेर हिजोका सरकारले जसरी चाहिँ धेरै प्रतिबद्धताहरू गरेका छन् नि, छोटो अवधिलाई हेरेर थिति बस्दैन कि। थिति बसाउनको लागि चाहिँ उहाँले अब मलाई कस्तो लाग्छ भनेदेखि उहाँले उठाउनुभएका मुद्दालाई सरकारले हेर्दै नहेरेको पनि होइन। अहिलेकै नीति तथा कार्यक्रममा कतिपय मुद्दाहरू चाहिँ एड्रेस भएका छन्, जस्तो प्रदेश स्तरमा नेपालले सरकारले आफ्नै लगानीमा मेडिकल कलेजहरू खोल्ने भन्ने खालका कुराहरू पनि आएका छन्। स्वास्थ्यमा सुधारहरू कतिपय कुराहरू हाम्रो यो मिडियाको पनि, अब मिडियामै बस्नु भएको छ तपाईँ, गाली गर्यो नभन्नु होला, मिडियाको पनि कस्तो छ,
होइन होइन, एकदम स्वस्थ आलोचना त हामी सहने जात पऱ्यो।
मिडियाको पनि कस्तो छ भनेदेखि चाहिँ तपाईँको के के राम्रा प्रयासहरू भइरहेका छन्, कतिवटा सवालहरू चाहिँ एड्रेस भइराखेका छन्, हुन थालेका छन् र कति सवालहरू चाहिँ सम्बोधन हुन बाँकी छ, त्यसको राइट प्रक्रिया के हुन्छ भन्ने खालको नगरिकन खालि यो पनि भएन, त्यो पनि भएन, त्यो पनि भएन, त्यो पनि भएन भनेर एभ्रिडे न्युजहरू बनाइराखेको छ। मैले एउटा चाहिँ हाम्रो ताना शर्माज्यूले मलाई एउटा क्लास लिनुभएको थियो मिडियामा कसरी काम हुन्छ भनेर। उहाँले भन्नुभएको थियो कि मान्छेले कुकुरले मान्छेलाई टोक्यो भने न्युज बन्दैन, तर मान्छेले कुकुरलाई टोक्यो भने न्युज बन्छ भन्नुहुन्थ्यो। नेगेटिभ लेखेन भने त मिडियाको कामै भएन नि भन्नुहुन्थ्यो। त्यस्तै पनि हो कि जस्तो पनि लाग्छ। यहाँ पनि अलिकति संवेदनशील हुन जरुरी चाहिँ मैले देख्छु। कतिपय सवालहरू यदि सम्बोधन भइसकेका छन् भने यो कुराहरू सम्बोधन भइसक्यो, यो हुन बाँकी छ, त्यसको लागि एउटा प्रक्रिया हुन्छ, प्रक्रिया यो हो भनेर पनि जनतालाई सूचित गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ डाक्टर केसीको ज्यान बचाउनु जरुरी हो, तर त्यो ज्यान बचाउने काम चाहिँ सरकारको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी भयो। तर त्यो सँगसँगै अन्य निकायहरू जो जो डाक्टर केसीको माको वरिपरि घुमिराख्नु भएको छ उहाँहरू पनि संवेदनशील हुने बेला हो यो बेला। र कहीँ पनि संसारमा कार्यदलले दिएको रिपोर्ट जस्ताको तस्तै हुबहु विधेयकमा आउँदैन, त्यसका प्रक्रिया हुन्छ। त्यही कुरा आयो भने पनि भोलि आयोगले ल्याउँछ होला। कतिपय कुराहरू त आयोगले डिसिजन गर्ने कुरा छ। 4-5 वर्ष अगाडि बनेको, 5-6 वर्षै भइसक्यो होला त्यो विधेयक के अरे कार्यदलको रिपोर्ट आएको जस्तो लाग्छ मलाई। त्यसपछि हाम्रा राजनीतिक संरचनाहरू फेरिएका छन्, हाम्रा सबै तहमा सरकारहरू बनेका छन्। कतिपय सवालहरू त्यो सङ्घीय संसदले नगरेर तलका प्रदेश सरकारहरूले निर्णय गर्नुपर्ने कुराहरू छन्। कतिपय कुराहरू चाहिँ भोलिका प्रदेशमा भएका नगरपालिकाले, गाउँपालिकाले इम्प्लिमेन्ट कार्यान्वयन गर्नुपर्ने कुराहरू छन्। अब हुबहु यो जस्ताको तस्तै त्यहाँ लान्छु भनेर त अहिलेको अवस्थामा त मिल्दैन नि।
तपाईँको दृष्टिकोणमा नि डाक्टर गोविन्द केसी यसो हेर्दाखेरि सज्जन देखिनुहुन्छ, अविवाहित पनि हुनुहुन्छ, एकदम पढे लेखेको मानिस, सबै एउटा काहीँ न काहीँ नेपाली जन गरिबहरूको उत्थानको कुरा उहाँ गरेर हिँड्नुहुन्छ।
हजुर,
कहिलेकाहीँ ड्रामा जस्तो पनि लाग्छ। उहाँ निरन्तर यस्तै अनसनमा बस्नुहुन्छ, उहाँका वरिपरि इर्दगिर्दका मानिस, उहाँको स्लोगन, उहाँलाई साथ दिने मानिसहरूको यसो अनुहार हेर्दा ए कतै यो माफियाहरूले मोबिलाइज त गरेका छैन भन्ने खालको दृष्टिकोण पनि बन्न सक्छ। अघि त्यो समग्रमा हेर्दा कहिले लोकमानको कुरा आउँछ, कहिले प्रधान न्यायाधीशको विषय आउँछ, कहिले कसको, कहिले कसको, कहिले उपकुलपतिको, यसरी उहाँ आउनुहुन्छ। यहाँसम्म आइपुग्दा तपाईँको दृष्टिकोणमा उहाँले जुन जुन मुद्दालाई सम्बोधन गरिनुपर्छ भनेर प्रयत्न गर्नुभएको छ नि, उहाँ अनसनमा हुनुहुन्छ। त्यो सरसर्ती हेर्दा तपाईँले भन्नुभयो त्यो ठिकै हो, त्यो गरिनु पनि पर्छ, त्यो जनतासँग सरोकार राख्ने विषय हो। अब यसको अन्त्य चाहिँ कसरी हुनुपर्छ, के गरेर हुने होला? अब नेपाल कम्युनिस्ट पार्टी नेकपाले निर्णय गरेर उहाँलाई काठमाडौँ ल्याउने, उपचार गर्ने अनि त्यसपछि सम्बोधन गर्दै जाने। अब उहाँका फेरि आफ्नै कुराहरू होलान्। बडा अप्ठ्यारोमा परेको उहाँको जीवन तलामाथि भयो भने साँच्चै सरकार पनि भड्खालोमा पर्न सक्छ भन्ने यो ढङ्गले आएको छ।
यस्तो छ,
मिडिया पनि यसै गरी प्रस्तुत भएको छ। मिडियाको बारेमा चाहिँ किन भनिन्छ भने मिडियाले त्यो जनता र सरकार बिचको एउटा संवादको काहीँ न काहीँ त्यो म्यानेज के को भोइस रेज गरिदिने, त्यो सरकारलाई झकझक्याउने काम गर्ने हुनाले मिडिया अलि आलोचकै हुन्छ, त्यो हुनु पनि पर्छ, त्यस कारण मात्रै हो।
आलोचक हुन्छ तर साँचो कुरामा आलोचक हुनु पर्यो, साँचो कुरा जनतामा पुर्याउनु पर्यो कि त्यो फुलबुट्टा धेरै भर्ने काम गर्नु भएन मिडियाले भन्ने हो मेरो एउटा होइन। तपाईँको प्रश्न एकदमै संवेदनशील छ जुन अघि तपाईँले भन्नुभयो, तर मलाई के लाग्छ भनेदेखि नि अब अहिले वार्ताको प्रक्रिया छ, त्यो भएर वार्तामा ठ्याक्कै म यसरी नै यो सुल्झाउनुपर्छ भनेर भन्न सक्ने हैसियतमा छैन, म भन्दिनँ पनि, किनभने वार्ता हुँदैछ। नेपाल सरकारले एउटा टिम नै गठन गरिसकेको छ र अब डाक्टर केसीको तर्फबाट पनि वार्ता भइराखेको छ। त्यो हिसाबमा वार्ताको प्रक्रिया बन्दै गर्दाखेरि हामीले यसरी नै गर्नुपर्छ भन्ने छैन। डाक्टर केसीले 15औं अनसनसम्म आइपुग्दाखेरि जे जति आवाजहरू उठाउनु भएको छ सबै एकदमै ठिक छन् भन्ने कुरामा त अब त्यो आफ्नो आफ्नो दृष्टिकोणको कुरा हो होइन, तर एकदम राम्रो मनसायका साथ गुणस्तरयुक्त स्वास्थ्य शिक्षा सबैको ठाउँमा पुग्न पर्यो, नेपालीले सर्वसुलभ दाममा स्वास्थ्यको सेवा पाउनु पर्यो भन्ने खालको कुरा यो संविधानले पनि गरेको छ। संविधानकै कुरा उहाँले गर्नुभएको हो, त्यो भएर नराम्रो कुरा भनेर त भन्ने मौलिक हक अन्तर्गत छ, त्यो राम्रो भएन।
मौलिक हक अन्तर्गत राख्नु भएको छ।
नेपाल सरकारले पनि त्यो मनसाय खराब हो, त्यो राम्रो होइन भनेर भने जस्तो मलाई लाग्दैन। प्रक्रियामा ल्याउन खोज्या हो यो सबै कुरा। के हुन्छ भने अहिले डाक्टर केसीको हामीले माग चाहिँ नेपाल सरकारले म एउटा नागरिक भएर भन्दैछु है, अब नागरिक भएर हिँड्दाखेरि नेपाल सरकारले ल उहाँको ज्यान बचाउनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो, त्यो भएर चाहिँ अहिले उहाँको ज्यान जोखिममा छ, त्यो भएर हामी चाहिँ ल उहाँको माग अनुसार नै विधेयक ल्याउँ भनौँला।
कृपया कृपया
भोलि काठमाडौँमा फेरि अरू दुईजना मान्छे अनसन बस्ला, उनीहरूले फेरि अब यो हिजो अस्ति यातायातको सिन्डिकेट तोड्यो नि सरकारले होइन, अब यातायात व्यवसायी आएर तपाईँको चाहिँ त्यो समितिका मान्छे आएर अनसन बस्दैन, अब सरकार के गर्ने? फेरि उनीहरू अनसन भयो, उनीहरूको ज्यान बचाउनको लागि फेरि गर्ने, त्यो त मिल्दैन नि। अब तपाईँले भन्नुहोला राम्रो राम्रो माग हो, मनसाय राम्रो हो, त्यो भएर यो पुरा गर्न हुन्छ। मनसाय राम्रो हो, पुरा गर्न हुन्छ, तर पुरा गर्ने प्रक्रिया भनेको संसद हो, फेरि पनि संसदै हो। र हिजो अस्ति आएका चाहिँ कार्यदलमा भएका माग हुबहु कार्यान्वयनमा जानको लागि अहिले बदलिँदो परिस्थितिमा नयाँ सरकारहरू बनेका छन्, नयाँ संरचना बनेको छ, हुबहु जान सक्ने स्थिति छ कि छैन त्यो हेर्ने काम चाहिँ फेरि पनि त्यही विद्वानहरूको हो। र मैले सुनेको के छु भने हाम्रो स्वास्थ्य मन्त्रीले डाक्टर केसीलाई त्यो आयोगमा बसेर काम गर्नुहोस् भन्नुभएको छ। उहाँले अब मलाई चाहिँ म नागरिकको हिसाबले भन्नुपर्दा चाहिँ उहाँले सक्दो ध्यानाकर्षण गराउनु भएको छ सबै ठाउँमा, जनमत उहाँको पक्षमा छ। सरकारले यो जुन मनसाय छ उहाँको, यो माग भनेर म कति वर्षसम्म सरकार हस्पिटल चल्न सक्ने पाउने नपाउने, कुन युनिभर्सिटीले कतिवटा त्यो माग इन्डिभिजुअल मागमा म जाँदिनँ, मनसाय राम्रो छ, त्यो मनसायलाई कसरी पुरा गर्ने भन्ने होमवर्क सरकारले गर्नुपर्छ र आयोगले त्यसलाई पुरा गर्नको लागि विज्ञको समूह बनेर त्यसलाई काम पुरा गर्ने काम लिनुपर्छ। र त्यो काम गर्ने जिम्मेवारीमा चाहिँ डाक्टर केसी नेपाल सरकारकै कर्मचारी डाक्टर, उहाँ कर्मचारी डाक्टर हो, नेपाल सरकारको कर्मचारी डाक्टरको हैसियतले नेपाल सरकारको प्रतिनिधि भएर त्यहाँ बसेदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
यो सवालमा नि प्रमुख प्रतिपक्ष सहित कतिपय अब प्रतिपक्षमा काम गर्ने मानिसहरू आक्रामक छन्, सरकार अलिकति काहीँ न काहीँ नुर गिर्दै गएको जस्तो त्यस्तो देखिन्छ।
हजुर,
अब संसदमा पटक पटक यो प्रयत्न सरकारले गरेको, तर ऊ पछि हट्दै गएको त्यस्तो स्थिति छ। एकपछि अर्को सरकारलाई असफलतातर्फ डोर्याउने काम हुँदैछ भनेर भन्छ कि तपाईँले सिन्डिकेटको कुरा गर्नुभयो, चिकित्सा शिक्षा विधेयकको कुरा आयो होइन, सिन्डिकेटकै सवालमा पनि जसरी ल्याइयो कार्यान्वयन भएन भन्छन्। एक सुनको प्रकरण, त्यत्रो सुनको विषय त्यत्रो चर्चा भयो, पुलिसहरू केही समाते, केही कर्मचारी समाते, त्यसपछि सामसुम कहाँ गयो कहाँ गयो, प्रतिवेदन आयो फेरि थन्क्यो, यस्तै यस्तै चलिरह भन्छ।
अनि यो ठेकेदारहरूको लापरवाहीको कुरा दैनिक जस्तो सारा यति बेइमानी छ। त्यो यो असारे विकासको जो तपाईँ योजना आयोगमा रहेर काम पनि गर्नुभयो, असारे विकास बजेट जति झ्यामझुम अनि त्यो सबै सडक त्यो हालत छ। भनेपछि त्यसमा पनि कार्यान्वयन समस्या रह्यो। सरकार एकपछि अर्को गल्दैछ, प्रतिरक्षात्मक अवस्थामा सरकार त्यस्तो रह्यो भनेर भनिन्छ कि आक्रामक अरू सरकार चाहिँ कमजोर,
होइन, गल्दैछ त, गल्दैछ भन्ने त म मान्दिनँ होइन। अब गल्न पाउँदै पाउँदैन। 5 वर्षको लागि जनताले म्यान्डेट दिएर पठाएको सरकार गल्न पाउँदैन, गल्न मिल्दैन, गलाउनु हुँदैन यो हिसाबमा है। तर सुरुकै कुरा हो, कतिपय कुराहरू बेथितिलाई थितिमा लैजाँदाखेरि स्वार्थ समूहहरू बिच बाजाबाज हुन्छ, त्यो भएर कार्यान्वयन गर्न अलि अप्ठ्यारो हुन्छ। सुरुका बिचमा मलाई ब्याक हुँदैछ जस्तो थाहा छैन। अस्ति हामीले संसदमा पनि उठाएका थियौँ, किनभने हामीले पनि कहिलेकाहीँ चाहिँ मिडियाले भनेको कुरा बुझ्ने हो क्या, ल सरकार ब्याक हुँदैछ अरे सिन्डिकेटबाट, ल सरकार यस्तो हुँदैछ अरे भनेर आउँछ, हल्ला आउँछ होइन। यतिसम्म हाम्रो विडम्बना छ कि अब यो ड्राफ्ट विधेयक अहिले जुन सरकारले टेबल गर्न खोजिरहेछ, सांसदले पढ्न पाएको छैनन्, मिडियाले छापिसकेको छ। विडम्बना यो छ। अब हामी सांसद संसदमा बस्छौँ, हाम्रा आएको छैन, अब मिडियाले अघि नै के के भनिसक्यो भन्ने खालको यो व्यथिति हो। यो पनि एउटा भन्छु मैले, किनभने विधेयकको ड्राफ्ट छलफल हुने ठाउँ संसद हो होइन, त्यो छ। अब तपाईँले जुन भन्नुभयो नि, मलाई पनि एउटा विज्ञको हिसाबले म संसदमा छु अहिले, कुनै राजनीतिक पार्टीको भन्दा पनि राष्ट्रपतिज्यूले विज्ञताको हिसाबले मलाई त्यहाँ पठाउनु भएको छ। मैले मेरो अनुभवबाट हेर्दाखेरि चाहिँ अलिकति होमवर्कमा चाहिँ राम्रो मनसायले राम्रो राम्रो डिसिजनहरू गरेको छ सरकारले, तर अलिकति प्रोपर होमवर्क गर्नुपर्छ नि पहिला। यो कुरा डिसिजन भइसकेपछि यो यो इम्प्लिकेसन्सहरू आउँछ, यसलाई यसरी चाहिँ हामी चाहिँ सम्बोधन गर्छौँ भन्ने खालको होमवर्क अलिकति कम हो कि भन्ने चाहिँ म आफूले पनि पर्सनली फिल गर्छु। नत्र भने यत्रो बहुमत प्राप्त यत्रो बलियो सरकारले गरेको निर्णयहरू अदालतले क्वेसन गर्न नमिल्ने किसिमले गर्नुपर्ने हुन्थ्यो कतिपय कुराहरू। अहिले अदालतले क्वेसन गरेर कतिपय ऊ पनि भइरहेछ, अथवा सरोकारवालाहरूसँग बृहत छलफल गरेर एउटा सबैको चाहिँ, किनभने इन्टेन्सन त अहिले प्रतिपक्षको पनि, नागरिक समाजको पनि, मिडियाकै पनि, साधारण जनताको सबैको चाहिँ मनसाय सद्भाव के छ भने देशमा स्थिर सरकार होस्, समृद्ध देश बनोस् भन्ने नै छ नि त, राम्रो होस्, सबैको चाहना यही भएपछि राम्रोसँग सबैलाई बोलाएर छलफल गरेर एउटा चाहिँ नेगोसिएटेड बिन्दु हुन्छ नि जुन, त्यसमा पुगेर त्यसपछि चाहिँ कार्यान्वयन गर्यो भनेदेखि राम्रो हुन्थ्यो।
सुध्रियोस्, राम्रो होस् चाहना।
कतिपय कुराहरू चाहिँ अलिकति होमवर्क, अलि काम गर्न जाँगर छ, काम गरिहालौँ भन्ने छ, निर्णय पहिला भइराखेको छ, तर त्यो निर्णय पछाडि का होमवर्कहरू अलिकति नपुग्या हो कि जस्तो लाग्छ। हामीले बेला बेला फिडब्याक पनि दिन्छौँ, त्यो हिसाबले नै दिन्छौँ हामीले सरकारलाई फिडब्याक होइन, अलिकति होमवर्क पुगेन भनेर। अनि त्यो भएर अदालतले कतिपय निर्णयहरू अलिकति कार्यान्वयन नगर्नु भनेर, यत्रो यत्रो बलियो सरकारलाई अदालतले कार्यान्वयन नगर्नु भनेर भन्नु भनेको त्यति राम्रो सङ्केत चाहिँ होइन। त्यो हिसाबमा कार्यान्वयन गर्ने तरिका पनि लगाएर अनि त्यसका असर के पर्छन्, नकारात्मक तुरुन्तै पर्ने असर के छन्, दीर्घकालीन असर के छन्, त्यसलाई पनि अलि अगाडिदेखि नै चाहिँ ठिक ठाउँमा ल्याउँदै गऱ्यो भनेदेखि राम्रो हुन्थ्यो भन्ने मेरो सरकारलाई फिडब्याक छ। र त्यो फिडब्याक हामीले यहाँ मात्रै होइन, मैले बारम्बार दिने ठाउँहरूमा दिइ पनि राखेको छु। एकातिर त्यो छ। अब तपाईँले भन्नुभयो नि यो सरकार पछाडि हट्छ कि जस्तो छ भनेर, त्यो चाहिँ मैले बुझेको छैन।
जस्तो यातायातको सिन्डिकेट, त्यो कार्यान्वयनको पार्ट, यो पहेँलो धातुको त्यसको बारेमा पनि कता गोलमाल त्यसै
हामीले सोध्यौँ, हजुर, नै सरकार पछाडि हटेको जस्तो चाहिँ मलाई पर्सनली पनि लाग्दैन र हामीले मन्त्रीज्यूलाई यो प्रश्न सोधेका पनि थियौँ, सरकार पछाडि हट्या हो कि भन्ने सुनिन्छ भनेर। उहाँले पनि प्रष्ट रूपमा भन्नुभएको छ फेरि सिन्डिकेट लाग्दैन। तर के छ भने तुरुन्तै जनताले त्यसको फाइदा पाइहालेनन् नि, त्यो भएर डर छ कि व्यवसायीहरूले जिते कि फेरि फेरि हुने हो कि भनेर। यो पनि कस्तो छ भने हामीलाई कतिपय स्वार्थ केन्द्रहरू छन्, त्यो स्वार्थ केन्द्रहरूले जसरी पनि सरकारलाई आफ्नो इन्फ्लुएन्समा पार्न त खोज्छ नै, आफ्नो प्रभावमा पार्न खोज्छ। त्यो भएर पनि अलिकति स्वार्थ केन्द्रहरू अलिकति बलियो हुँदै गएको भान परेर त्यो खालको कुरा आएको हुनसक्छ। तर ओली सरकार, केपी ओलीज्यूले नेतृत्व गरेको सरकार चाहिँ नेतृत्व बलियो छ कि मैले देखेको चाहिँ। अब त्यसका हाँगाबिगाहरूलाई कतिको बलियो छन् भन्ने कुरा चाहिँ हेर्दै जानुपर्छ। नेतृत्व एकदमै यो पोलिटिकल पार्टी पनि विशेष गरिकन अब हाम्रो अध्यक्षद्वय, अब जेट चलाउने दुईवटा पाइलट छन् भन्नुभएको छ उहाँहरूले नै, अध्यक्षद्वय र त्यो पोलिटिकल पार्टी अनि सरकारको नेतृत्व, त्यो चाहिँ त्यति विचलित हुने अवस्थामा पुगिगएको जस्तो चाहिँ मलाई लाग्दैन। र विचलित भयो भने यो हामी सबैको लागि दुर्भाग्य हुन्छ। त्यो भएर हामीले पनि अलि संयमित भएर सरकारले ध्यान पुर्याउन नसकेका कुराहरूमा यहाँ ध्यान पुर्याऊ है भन्नु हाम्रो धर्म हो। तर राम्रो मनसाय अनुसार काम हुँदैछ भने त्यसका थुप्रै वरिपरि स्वार्थ समूहहरूले चाहिँ नकारात्मक कुराहरू गरेर त्यसलाई कमजोर बनाउँदैछन् भने त्यसलाई सुधार गर्नको लागि पनि हामीले सरकारलाई सहयोग गर्नुपर्ने जरुरी चाहिँ छ।
म तपाईँसँग नि अलिकति सिरियस विषयलाई टपिकमा केन्द्रित गरेँ है। जुन खालको राजनीतिक सिस्टम हामीले अवलम्बन गरेका छौँ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ नि, तिनवटा सरकार केन्द्रमा छ अनि प्रदेशको छ, स्थानीय तहको छ, कि साधन स्रोत केही पनि छैन। जुन खालको स्रोत हो त्यो पुराना स्रोत पनि कायम रहन्छन् कि रहँदैनन् भन्ने अवस्थातर्फ, किनभने यो अलिक वामपन्थीको सरकार भएको हुनाले विदेशीहरूले पनि दिने सवालमा अलिकति गाइँगुइँ गर्छन् कि भन्ने एउटा दृष्टिकोण छ। दोस्रो, यो त जनताको सरकार नि, यसले पहिलेको भन्दा त्यो काङ्ग्रेसले गरेको भन्दा त फरक देखाउन सक्नुपर्छ नि। तर हेर्नुहोस् त कसरी लादिदियो मानिसलाई, महँगी चरम रूपमा बढेको छ, इन्टरनेटमा त्यत्रो पैसा लगाउने संसारमा घटेर गएको छ यहाँ चाहिँ। अनि यो त सामन्तको महासामन्त सरकार, अर्थात् नेपाली जनले यही रूपमा यो सरकारलाई स्वीकार गर्न सक्दैन है, कुनै न कुनै ढङ्गले विद्रोहमा जान्छ, यही रूपमा जाने हो नि भन्ने रूपमा स्थानीय तहमा अतिरिक्त कर लगाउने, प्रदेशले अर्को कर लगाउने, केन्द्रले अर्को कर लगाउने। मानौ कि यो राज्य चाहिँ कस्तो देखियो भने यो सारा यसको मालिक हामी हौँ, हामी जे निर्णय गर्छौँ त्यो मान्नुपर्छ भन्ने रूपमा यो सरकार प्रस्तुत भए जस्तो देखिन्छ। यसको लाभ प्रतिपक्षलाई नै हुन्छ, साना पक्षहरूलाई पनि हुने छाँटकाँट त्यस्तो तर्फ उन्मुख भएको देखिन्छ। ल बताइदिनुहोस् त यो विषय, यो सिस्टमसँग जोडिएको र जनतामाथि जबरजस्ती लादिएको विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब करको हिसाबमा अहिले नेपालको यदि हामीले अर्थमन्त्रीज्यूले जुन व्हाइट पेपर श्वेतपत्र प्रस्तुत गर्नुभयो त्यसलाई आधिकारिक मानेर त्यसलाई सोच्ने हो भनेदेखि देशको ढुकुटी अब त्यो साधारण नेपालीले नै बुझ्छन् कि 30 वर्षदेखि हामीले त्यो राजनीतिक सङ्घर्षमा हामी सारा देश लाग्यो, विकास ठप्प भएको अवस्था छ। त्यो हिसाबमा अहिलेको व्यापार घाटा बढ्दो हेर्दाखेरि हाम्रो ढुकुटी कमजोर छ भन्ने कुरा त प्रष्टै छ। त्यसमाथि पनि अब अहिलेको नयाँ राजनीतिक संरचना, त्यो संरचना हाम्रो आफ्नै हामीले चाहेरै आएको संरचना हो। फेरि पनि अब यसो हेर्दाखेरि बोझ जस्तो देखिए पनि तिनवटा तहमा सरकार, त्यो कार्यान्वयन पक्ष सुदृढ होला चाहिँ अब स्थानीय तहमा भएका आवश्यकताहरूलाई त्यहाँको सरकारले राम्रो बुझ्छ, त्यो भएर नै स्थानीय तहमा सरकार हुनुपर्छ अथवा चाहिँ प्रदेश तहमा सरकार हुनुपर्छ भनेर नै हामी लडेको हौँ सङ्घीयतामा, होइन। त्यो हिसाबमा अहिलेको संरचना ठुलो छ। अहिलेको संरचना ठुलो भए अनुसार यो संरचनालाई कार्यान्वयन गर्नको लागि, यसलाई चाहिँ फङ्सनल बनाउनको लागि पनि साधन स्रोतको आवश्यकता छ एकातिर, अर्कोतिर विकासको लागि साधन स्रोत चाहि नै हाल्यो, होइन। अब ठुलो संरचना भएको छ, ठुलो बजेटको आवश्यकता, स्रोतको आवश्यकता छ, तर हाम्रो ढुकुटी कमजोर छ। हिजोको श्वेतपत्रलाई हेर्ने हो भनेदेखि त्यो ढुकुटी कमजोर छ। त्यो हिसाबमा ढुकुटी कसरी बलियो बनाउने भन्ने कुरामा दुई तिनवटा आधारहरू हुन सक्छन्। अब एउटा त अब हामीले प्रत्यक्ष लगानी, विदेशीहरूको प्रत्यक्ष लगानीको कुरा पनि गरिराखेका छौँ, एफडिआई भन्छौँ हामी, त्यो पनि चाहिँ एक्सप्लोर गर्नुपर्ने हुन्छ। तर सबै कुरामा प्रत्यक्ष लगानी हुँदैन।
फरेन डेभलपमेन्ट Investment
foreign development investment चाहिँ सबै कुरामा प्रयोग गर्न सकिँदैन। त्यो संरचना, भौतिक संरचना बनाउनको लागि प्रयोग गर्न सकिएला, केही विकास निर्माणका कुराहरूमा प्रयोग गर्न सकिएला, त सबै कुरामा सरकार चलाउनको लागि त फरेन डाइरेक्ट इन्भेस्टमेन्ट त आउँदैन। सरकार चलाउनकै लागि पनि स्रोतको त आवश्यकता पर्छ। त्यो हिसाबमा अनि फेरि संविधानले दिएको अधिकार पनि छ नि, अब स्थानीय सरकारलाई पनि कर उठाउने अधिकार पनि छ, गर्ने अधिकार पनि छ, केन्द्रलाई पनि छ। त्यो अधिकारको बाँडफाँड भइसकेको अवस्थामा सबैले आफ्नो आफ्नो नयाँ प्रयोग केही न केही गर्न खोजेको अवस्था चाहिँ हो यो। अब जनता मारमा धेरै कर उठाउँदाखेरि जनता मारमा पर्छन् भन्ने पनि छ, तर हाम्रो ढुकुटी कमजोर छ। यो ढुकुटीलाई अलिकति सबै मिलेर यसलाई अलिकति बलियो बनायो भनेदेखि चाहिँ त्यसपछि फेरि अलिकति सरल स्थिति हुन्छ भन्ने खालको सोच पनि छ, नभएको होइन। सबैजना जनताले बुझ्दैन, जनता त हामी राजनीतिज्ञ, हामी यहाँ ब्युरोक्राट्सहरू भन्दा त धेरै धेरै बुझ्ने रहेछन् जस्तो लाग्छ क्या मलाई जनतासँग चाहिँ प्रत्यक्ष रूपमा कुरा हुँदाखेरि। त्यो भएर कतिले चाहिँ बुझ्छन् पनि। सरकार अलिकति संवेदनशील हुनुपर्छ, कहाँ मूल्य नियन्त्रण गर्नको लागि कसरी चाहिँ बिचौलियाहरूलाई चाहिँ अलिकति कन्ट्रोल गर्ने, यो खालको कुरामा सरकार पनि अलिकति बढी संवेदनशील हुन जरुरी छ। तर केही हदसम्म हाम्रो ढुकुटी कमजोर भएको कारणले पनि एउटा, अर्को चाहिँ नयाँ संरचनालाई अपरेट गर्नको लागि स्रोतको आवश्यकता र त्यो स्रोत चाहिँ स्थानीय सरकारलाई नै उठाऊ भनेर संविधानले भनेको अवस्थामा केही नयाँ खालका कुराहरू इन्ट्रोड्युस हुनु, आउनु त्यो स्वाभाविक हो जस्तो मलाई लाग्छ। तर सरकारले अलिकति जनतालाई प्रत्यक्ष रूपमा दैनिक जीविकोपार्जनमा असर पार्ने खालका निर्णयहरू हुँदाखेरि चाहिँ अलिकति होमवर्क गर्नुपर्छ जस्तो पनि लाग्छ।
त्यो जनता त अलि मारमा पर्ने भयो नि त। म एउटा सामान्य हिसाबले मैले त यहाँ तपाईँलाई यो विषय किन उठान गर्छु भने, जस्तो यो अतिरिक्त करको विषय आयो नि इन्टरनेटमा, नेपाल टेलिकम यति फाइदामा छ, त्यहाँका सामान्य एउटा पियन तहका मानिस पनि, तल्लो तहका भन्नुहोस् न होइन, सबभन्दा तल्लो स्तरका कर्मचारी ऊ रिटायर हुँदा 50-60 लाख लिएर निस्कन्छ, टेलिकम फाइदामा छ।
सुरुमा त्यस्तो लाग्छ, हजुर,
अब यो अतिरिक्त थप कर संसारमा चाहिँ घट्दो छ, फ्री गर्ने भनेर भनिएको छ। पहिले नै चुनाव अघि पनि फ्री वाइफाई देशभरि कति ठाउँमा गर्ने के के गर्ने भनियो, यो किन भन्ने विषय रह्यो। दोस्रो कुरा, यो जनताको सरकार अनि यो राजनीतिक वृत्तका मानिसलाई र यो चौपट खालको प्रशासनिक संयन्त्र जो दिनहुँ चुस्ने भन्दा दोस्रो कामै केही गरेको छैन यसले, त्यसलाई थप लाभ दिने गरेर त्यो जनतालाई मार पार्ने, त्यो आय आर्जनविहीन मानिसलाई त्यत्रो गरिब भने त्यो त कसरी गरिबको सरकार, कसरी जनताको सरकार भनेर मान्ने ल बताउनु त।
त्यो हुँदैन। ठ्याक्कै मलाई यो इन्टरनेटको विषयमा चाहिँ ठ्याक्कै के आधारमा बढाइएको छ, कसरी बढाइएको छ भन्ने कुरा त्यो डिटेलमा चाहिँ मलाई थाहा छैन, तर मैले सुनेअनुसार सरकारले चाहिँ यो बढाउन पाइँदैन, बढाउन मिल्दैन, हामी कन्ट्रोल गर्छौँ, अथवा चाहिँ बढाउने हो भने के आधारमा बढाउने त्यो आधार प्रश्न पार्नुपर्छ भनेर होमवर्क गर्दैछ भन्ने हामीले बुझेको छौँ। ठ्याक्कै यही विषयमा चाहिँ अब के आधारमा बढायो भन्ने कुरा, किनभने हामीलाई पनि मलाई पर्सनली पनि लाग्छ फाइदामा भएको उसमा बढाइनु हुँदैन। तर एउटा राम्रो सुरुवात के छ भने यसपालिको नीति तथा कार्यक्रम सरसर्ती हेर्दाखेरि मैले देखेको चाहिँ आर्थिक यो कस्तो छ भने हामीसँग स्रोत नभएको होइन कि स्रोतको राम्रो सदुपयोग नहुने र चुहुने धेरै हाम्रा थिति व्यथिति नै भन्छु मैले, चुहुने धेरै समस्या हो। त्यो भएर अहिले चाहिँ आर्थिक अनुशासनमा विशेष गरिकन आर्थिक स्रोतको दुरुपयोग रोक्नको लागि, चुहावट रोक्नको लागि एक किसिमको संयन्त्र र सिस्टम बसाउने काममा चाहिँ यसपालिको नीति तथा कार्यक्रमले अलिकति बढी फोकस गरेको, बजेट वक्तव्यले विशेष गरिकन अलिकति फोकस गरेको हामी देख्छौँ। त्यो भएर यो अवस्था सधैँ नरहला भन्ने पनि लाग्छ मलाई चाहिँ। अहिले सुरुको अवस्थामा केही अतिरिक्त करहरू आएका छन्, प्रोग्रेसिभ कर पनि छ, त्यसलाई चाहिँ पोजिटिभली नै हेर्नुपर्छ। जसले बढी कमाउँछ उसले बढी तिर्नुपर्छ, नतिरिकन त हुँदैन कि।
त्यो ठिक हो, त्यो स्वाभाविक हो।
त्यो भएर प्रोग्रेसिभ करहरू पनि अहिले लागिरहेका छन् होइन, प्रगतिशील कर प्रणाली पनि लागेको छ। त्यो हिसाबमा बिस्तारै बिस्तारै हामी चाहिँ यो प्रगतिशील कर प्रणालीलाई बढाउँदै लगेर अलि निम्न वर्गका, अलि कमजोर, अलिकति दूरदराजमा बसेका जनताहरूलाई राहत दिने खालको सामाजिक संरक्षणका कार्यक्रमहरू ल्याएर हुन्छ कि कसरी हुन्छ, राहत दिने खालको कार्यक्रममा लानुपर्छ भन्ने मलाई लाग्छ। अब अहिले हामीले समाजवाद उन्मुख अर्थतन्त्र भनेका छौँ। समाजवाद उन्मुख अर्थतन्त्रका तिनवटा एकदमै महत्त्वपूर्ण पिलरहरू हुन्छन्। पहिलो भनेको आर्थिक वृद्धि नै हो, आर्थिक स्रोतमै वृद्धि, यो ढुकुटी नै बढाउनु पर्ने अवस्था छ। अनि त्यसपछि हाम्रो चाहिँ न्यायोचित वितरणको कुरा आउँछ र सामाजिक संरक्षणको कुरा आउँछ। न्यायोचित वितरणको कुरामा अहिले हाम्रो प्रदेश सरकारहरू बनिसकेको अवस्थामा सङ्घीय सरकारबाट जाने जुन अनुदानहरू हुन्छ त्यो अनुदानहरूलाई न्यायोचित बनाउँदै लैजाने र त्यसपछि भोलि वित्त आयोग बन्ला, वित्त आयोग र प्राकृतिक वित्त तथा प्राकृतिक आयोग जुन छ त्यसले एक किसिमले चाहिँ यो स्रोत चाहिँ यो सरकारले यसरी प्रयोग गर्न सक्छ भनेर एउटा त्यो बौद्धिक रूपमा फिडब्याक पनि देला। त्यो हिसाबमा न्यायोचित वितरण पनि हुनसक्छ। सामाजिक संरक्षणका हामीसँग धेरै कामहरू अलरेडी छन्, धेरै छन्। अझै यसलाई बढाएर कसरी हुन्छ निम्न वर्गका जनतालाई चाहिँ तुरुन्तै राहत दिने खालको, संरक्षण दिने खालका कामहरू अझै बढी गर्नुपर्नेछ। हामी कमजोर छैनौँ सामाजिक संरक्षणको हिसाबमा, हामी सबैभन्दा कमजोर यो समाजवाद उन्मुख अर्थतन्त्रका समृद्धि जुन हामीले भनेछौँ, समृद्धिको सबैभन्दा कमजोर पक्ष भनेको अहिले आर्थिक विकास नै हो। र आर्थिक त्यो अर्थ चाहिँ कस्तो छ भनेदेखि हामीले उत्पादनमा लगाउनै सकेका छैनौँ कि त्यसले गर्दाखेरि ढुकुटी चाहिँ एकदमै कमजोर अवस्थामा छ। अब अहिले नै देखिहाल्नुहुन्छ नि, हाम्रो कृषि सबैभन्दा महत्त्वपूर्ण सेक्टर हो, तर कृषि प्रधान देश, अब त कृषि प्रधान देश भन्नै अप्ठ्यारो भइसक्यो, किनभने बाँझो खेतहरू सबैतिर छ होइन, कृषिमा काम गर्ने जनशक्ति छैन, कृषि एउटा विकर्षणको केन्द्र भएको छ, आकर्षणको केन्द्र भन्दा पनि।
कृषि प्रधान देश भनेर भनिन्छ, तर त्यसको छैन निर्भर।
त्यो भएर उत्पादनमा सबैभन्दा बढी महत्त्वपूर्ण योगदान गर्ने कृषि क्षेत्र अहिले धराशयी भइरहेको अवस्था छ। त्यसले गर्दा कहाँबाट आउँछ त? अब उद्योग धन्दाहरू खोल्न सकेका छैनन्, विगत कति वर्षदेखि चाहिँ हामीसँग नयाँ उद्योगहरू छैनन्, भएका उद्योगहरू बन्द भइरहेका छन्। कहाँदेखि अर्थ उपार्जन हुन्छ त भन्दाखेरि अहिलेलाई यो सर्ट पिरियडको लागि चाहिँ हामी जनताले नै दिने हो। सर्ट पिरियडको लागि, मैले त्यसलाई लामो पिरियडमा त्यो बस्न हुँदैन। सरकारले तुरुन्तै उत्पादनको क्षेत्रले कसरी उत्पादन गर्न सक्छन् त्यतातिर बढी फोकस केन्द्रित हुन जरुरी छ। सुरुमा केही दिनहरूमा अप्ठ्यारो अवस्था अहिले पनि छ, म पनि जनता हो, मैले पनि हेर्दाखेरि अप्ठ्यारो अवस्था छ, तर आत्तिहाल्नु हुँदैन जस्तो मलाई लाग्छ।
म अब कार्यक्रमको अन्त्यतिर आएँ कि एउटा विषय बताइदिनुहोस् है, किनभने यहाँ राष्ट्रिय योजना आयोगको पूर्व सदस्य पनि भएको हुनाले अनुभव सेयर गरिदिनुहोस्।
हजुर हजुर।
जुन खालका हाम्रा प्लान योजना बनाउने योजना आयोग जस्ता संयन्त्रहरू छन् अनि त्यो पुँजी आर्जन गर्नका लागि प्रयोग हुने अर्थात् ती विभिन्न खाले विभागहरू छन्, अनेकौँ त्यो आय आर्जन राष्ट्रको बढाउने संयन्त्रहरू छन्। अनि त्यसको कार्यान्वयन ती आम्दानीका स्रोतलाई कहाँ लगानी गर्ने त प्रशासनिक संयन्त्र, योजनाविदहरू। अनि हाम्रो जुन खालको राजनीतिक संयन्त्र छ यो समग्र हेर्दा अहिलेसम्मको अनुभवले गरी खाँदैनन् है। यो तरिकाले जुन ढङ्गले योजना आयोगले काम गर्छ यो पनि ठिक छैन, किनभने साँचो मानेमा योजना नै त्यो ढङ्गले नेपालको त्यो नेपाल सापेक्ष अर्थात् हाम्रो भूगोल जुन खालको छ त्यसलाई म्यानेज हुने गरेर विकासलाई थप अघि बढाउने ढङ्गले त्यसरी योजनाहरू नै बन्दैन अनि साधन स्रोतको प्रयोग पनि त्यसरी हुँदैन र यो सरकारलाई त्यति सहज छैन भन्ने रूपमा बुझिन्छ। तपाईँको दृष्टिकोणमा योजना आयोग जस्तो जुन गठन छ यसका बारेमा रिथिङ्क गर्नुपर्ने, त्यसका कार्यान्वयन पार्टहरू, आय आर्जनका स्रोतहरूको बारेमा अलि अलग ढङ्गले सोचिनुपर्ने, यो बहुमतको सरकार भएको हुनाले यसले गर्नुपर्ने सुधारको पक्ष चाहिँ तपाईँले के अनुभव गर्नुभएको छ सेयर गरिदिनुहोस् त हाम्रो दर्शकलाई।
पहिलो कुरा त हजुरले जुन कन्टेक्स्ट, जुन परिवेश देखाउनु भयो नि, त्यो भनेको अब हिजोको परिवेश हो भन्छु मैले चाहिँ, हिजोको हाम्रो लिगासी हो के त्यो भनेको, किनभने केन्द्रमा योजना बन्ने, तलको स्थानीय तहको प्राथमिकता के छ, आवश्यकता के छ, त्यो कम मात्रै रिफ्लेक्ट हुने, रिफ्लेक्टै नहुने त म भन्दिनँ, किनभने मन्त्रालयहरू थिए त्यति बेला पनि आउँथे, तर एकदमै कम मात्रामा रिफ्लेक्ट हुने। त्यसपछि नेताहरूको आफ्नो मतलब राजनीतिक वृत्तको, व्यवसायीहरूको अथवा कर्मचारीहरूकै, यहाँ त कर्मचारीहरूको पनि धेरै योजना पर्थ्यो नि त, कर्मचारीहरूकै योजनाले बढी प्राथमिकता पाउने, अनि कार्यान्वयनको पाटो सोच्दै नसोचिकन योजना बन्ने, अनि त्यो टेन्डरमा जानैको लागि 3-4 महिना लाग्ने, यो सबै अवस्थाहरू थियो हिजो। अहिले योजना आयोग पनि, योजना आयोगको काम अहिले परिवर्तन भएको छ। योजना आयोग, हामी योजना आयोगमा हुँदाखेरि योजना आयोगलाई कसरी चाहिँ पुनर्गठन गर्ने, यो सङ्घीय संरचनामा गएपछि योजना आयोग कस्तो हुने भन्ने विषयमा अलिकति होमवर्क पनि गरेका थियौँ। त्यही आधारमा अहिलेको योजना आयोग चाहिँ जिल्ला स्तरको, प्रदेश स्तरको सानो सानो योजनाहरू हेरेर बस्दैन। यो चाहिँ ठुला एउटा प्रदेश र दुईटा प्रदेश मिल्ने, दुईटा प्रदेश एकभन्दा बढी प्रदेश समेट्ने खालका ठुला आयोजनाहरू, प्रोजेक्ट ब्याङ्कहरू बनाउने, ठुल्ठुला योजनाहरू बनाउने खालकोमा केन्द्रित हुने र पोलिसी नीतिको पुनरावलोकन गर्ने, कुन नीतिले काम गरिरहेछ, कुन नीतिले काम गरिरहेको छैन, किन काम गरिराखेको छैन, त्यसलाई सुधार गर्नुपर्छ कि त्यो त्यता बढी चाहिँ जाने भन्ने खालको हिसाबले नै बनेको छ अहिलेको राष्ट्रिय योजना आयोग। राष्ट्रिय योजना आयोगको भन्दा महत्त्वपूर्ण भूमिका मैले अहिले देख्छु प्रदेश सरकार र स्थानीय सरकारको, किनभने योजना अब त्यहीँ बन्छ, अब कार्यान्वयन सुधार हुन्छ भन्ने मलाई लाग्छ। मलाई किन सुधार हुन्छ?
उनीहरू त हामीसँग साधन स्रोतै छैन, त्यो खालको जनशक्ति पनि भएन, प्रविधि पनि छैन, प्राविधिक पक्ष त्यस्तै
साधन स्रोत हुन्छ, यस्तो छ। अब यो पनि सुरुवाती बेलामा भर्खर अब स्थानीय सरकार बनेको त एक वर्ष भयो, केन्द्रीय सरकार बनेको भर्खर 4-5 महिना हुँदैछ, अहिले नै सबै खालको काम गर्ने जनशक्ति त्यहाँ पुग्छ भन्ने पनि छैन। पुग्छ, अहिलेको प्रशासन यो संरचनाले पुर्याउँछ पनि, केही संरचनाहरूमा डिफिकल्टिजहरू छन्, हामी त्यसमा पनि कुरा गरिराखेका छौँ। तर मलाई विश्वास के लाग्छ भने नि, हिजो केन्द्रबाट गएको मान्छेले काम गरे पनि हुन्थ्यो, नगरे पनि हुन्थ्यो। काम गरेन भने धेरै के हुन्थ्यो भने उसको अर्को ठाउँमा सरुवा हुन्थ्यो, जागिर त जाँदैन थियो। अब त प्रदेश तहमा र स्थानीय तहले नै आफै कर्मचारी राख्न थालिसकेपछि कार्यान्वयन नगरी धरै छैन। योजना बन्छन्, कार्यान्वयन हुन्छ र स्रोतको चाहिँ अब अहिले भर्खरै भर्खरै मात्रै नयाँ वित्त उनीहरूले चाहिँ बजेट ल्याएका छन्। तल पहिलो बजेट हो, पहिलो बजेटमै हामी यति धेरै कमेन्ट गर्न थालिसक्यौँ। पहिलो बजेटले स्रोत साधनहरूको उपार्जन गर्छ। अब योजनाहरू कार्यान्वयन हुने तहमा छन्, योजनाहरू कार्यान्वयन हुन्छ, हुनैपर्छ, किनभने योजना त्यही बनेको छ, योजना कार्यान्वयन गर्ने जनशक्ति त्यही छ भने कार्यान्वयन नभएर हुन्छ। जवाफदेहिता त भोलि पनि जनतासँग प्रत्यक्ष जवाफदेही हुने को भन्दाखेरि त स्थानीय सरकार हो नि। स्थानीय सरकारले कार्यान्वयन नगरी त धरै छैन। हिजोको परिवेश तपाईँले भन्नुभयो, अब परिवेश परिवर्तन हुँदैछ, परिवर्तन हुन्छ र अब चाहिँ यो केन्द्र सरकारले कति ग्रान्टहरू दिने जुन छ, अनुदान दिने स्थानीय तहमा, त्यो पनि जाँदैछ। स्थानीय तहले पनि आफ्नै स्रोत साधन अब बनाउँछन्, ल्याउँछन्, कार्यान्वयन हुन्छ भन्नेमा म चाहिँ विश्वस्त छु। हिजोको जस्तो योजना आयोग पनि छैन। योजना आयोगलाई पुनर्संरचना गर्नुपर्छ, पुनर्गठन गर्नुपर्छ भन्ने कुरा हामीले प्रश्न उठाएका पनि हौँ, अझै पनि हुन्छ पनि। अहिले नै पनि परिवर्तन धेरै भइसकेको छ। योजना आयोगको काम हेर्नुभयो तपाईँले भने यसपालि बजेट योजना आयोगले जिल्ला स्तरीय बजेट बनाएको होइन नि यसपालि, होइन, सबै केन्द्रले नै बनाएको, के अरे उसले नै बनाएको स्थानीय तहले, त्यो छ। कार्यान्वयन नहुने मुख्य कुरा भनेको होमवर्कको कमी हो हाम्रो। त्यसपछि चाहिँ हाम्रो कर्मचारी तन्त्र जसले चाहिँ कार्यान्वयन नगरिकन पुग्छ भने हाम्रोमा कस्तो छ भने नि तलब भनेको चाहिँ छुट्टै कुरा, कार्यान्वयन गरेपछि त्यसको मोटिभेसन छुट्टै दिनुपर्छ भन्ने चलन छ। स्थानीय सरकारमा कर्मचारी हायर एन्ड फायरको त्यहीँ कर्मचारी लिने, त्यहीँबाट चाहिँ काम गराउने सुरु भइसकेपछि, यो सुरु भइसकिसकेपछि चाहिँ कार्यान्वयन हुन्छ र हुनुपर्छ जस्तो मलाई लाग्छ। म चाहिँ पोजिटिभ छु।
आश गरौँ। हस्, आजको तपाईँको जवाफ चाहिँ एकदम अप्टिमिस्टिक, आश गर्ने ढङ्गले गरौँ।
आश एकदम, म त एकदम अब अप्टिमिस्टिक नभए हुँदैन, हजुरहरू पनि अप्टिमिस्टिक हुनु पर्यो, मिडियाले पनि सबै अप्टिमिस्टिक हुनु पर्यो।
हेरौँ न, अब एक वर्षसम्म त परीक्षणै गर्नु।
होइन, एक वर्ष होइन हजुर, यो सरकारलाई 5 वर्ष चाहिँ क्वेसन नगरी चल्न दिनुपर्छ। 5 वर्षपछि यसले गरेन भने घोषणापत्रमा गरेकोहरू अथवा संविधानका कुराहरू यसले लागू गरेन भने जनताले आफै पठाउँछन् पछाडि। त्यो हिसाबमा हामीले चिन्ता गर्ने कुरै छैन।
हस्
5 वर्ष काम गर्न दिउँ, 5 वर्षपछि हेरौँ।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई।
हस् हस्, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर विमला राई पौड्याल, राष्ट्रिय सभा सदस्य। पछिल्लो देखिएको राजनीतिक लगायत तमाम विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।